2075 कार्तिक 9 को समसामयिक जानकारी अन्तर्गत पद्मश्री पुरस्कार 2074 को जानकारीसँगै सुरुवात गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ हामी अभाइलेबल छौँ स्मार्ट जीके 4U बाट ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा। टेलिग्रामको ग्रुप छ स्मार्ट जीके 4U, त्यसमा तपाईले विभिन्न PDF मैले राखिदिएको हुन्छु पहिलेदेखि नै, त्यहाँबाट तपाईले आउने बित्तिकै सब्सक्राइब गर्ने बित्तिकै डाउनलोड गर्न सक्नुहुनेछ। आजको कार्तिक 9 को समसामयिक जानकारी भन्दा 9वटा प्रश्न हुन्छ यसमा र अन्य आजभन्दा पहिलाका समसामयिक जस्तै 8 गतेका समसामयिक जानकारी हेर्नका लागि यही भिडियोको लास्टमा तपाईले लिङ्क पाउनुहुन्छ। साथै प्लेलिस्टमा गएर करेन्ट अफेयरको प्लेलिस्टमा गएर पुराना पनि हेर्न सक्नुहुनेछ। त्यस्तै तपाईले मलाई पनि फलो गर्न सक्नुहुनेछ विभिन्न प्रश्न अथवा सजेसनको लागि। मनोहर झा 4 भनेर उपलब्ध छु म पनि फेसबुकमा पेजको रूपमा मेरो आइडी रहेको छ मनोहर झा। गुगल अथवा तपाईले फेसबुकमा सर्च गरेर मलाई भेटाउन सक्नुहुनेछ। र सुरुवात गर्दा पद्मश्री पुरस्कार यार कृतिबाट प्रदान गरिएको छ। कसलाई त? नयनराज पाण्डेलाई प्रदान गरिएको छ पद्मश्री पुरस्कार 2074। प्रश्न महत्त्वपूर्ण हुने गर्छ। पुरस्कारहरूको लागि पनि मैले कृतिहरूको बारेमा पनि एउटा सिङ्गल भिडियो बनाएको छु, त्यो पनि हेर्नुहोला। त्यस्तै पुरस्कारको पनि लिएर आउने नै छु। 6 महिनासम्मको प्रदान गरिएका कृतिहरूको भइसकेको छ, 6 महिनासम्म प्रदान गरिएका पुरस्कारहरूको बारेमा पनि भिडियो लिएर आउने नै छु। तपाईँ त्यही भएर च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। त्यस्तै यहाँ रहेको छ अर्को तारानाथ दाहालले। तारानाथ दाहाललाई चाहिँ पद्मश्री साधना सम्मानबाट सम्मानित गरिएको छ उहाँलाई, तारानाथ शर्मालाई पद्मश्री साधना सम्मानबाट। त्यस्तै बलराम अधिकारी जो हुनुहुन्छ यहाँ, बलराम अधिकारीज्यूलाई यस वर्षको प्रतिभा पुरस्कार प्रदान गरिएको छ। यस वर्षको प्रतिभा पुरस्कार भने बलराम अधिकारीलाई प्रदान गरिएको छ। अर्को प्रश्नतिर लाग्दा दोस्रो प्रश्न रहेको छ, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले काठमाडौँ उपत्यकामा खानेपानी उपलब्ध गराउन सञ्चालनमा ल्याउन लागेको प्रणालीको नाम के राखिएको छ? यो भन्न के खोजिएको हो, अहिलेको अवस्था हेर्दा हुन त पानीको उपलब्धता पसल पसलमा भए तापनि खानेपानी जारको पानी पनिमा शुद्धता नपाइएको कारणले, त्यति अत्याधिक विश्वासिलो नभएको कारणले खानेपानी उपत्यका बोर्डले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा एउटा पानी किन्न पाउने प्रणालीको सुरुवात गर्न लागेको छ, जस अन्तर्गत तपाईँले 200 ml को लागि चाहिँ 2 रुपियाँ र 1 लिटरको लागि चाहिँ 10 रुपियाँ दुई किसिमको बिक्री हुनेछ। त्यो तिरेर तपाईँले खानेपानी किनेर खान पाउनु हुनेछ। र उक्त प्रणालीको नाम भने वाटर एटिएम राखिएको छ। यो खानेपानी संस्थानले नभएर काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले गर्न लागेको हो। त्यस्तै तेस्रो प्रश्न हेर्दा हरेक वर्ष कोजाग्रात पूर्णिमाको दिन सुदूरपश्चिम प्रदेशको सुरमादेवी माताको मन्दिरलाई लक्षित गरी लाग्ने शिलदेवी मेला कुन जिल्लामा लाग्दछ? उक्त मेला चाहिँ बझाङ जिल्लामा लाग्दछ। कोजाग्रात पूर्णिमाको दिनै लाग्ने गरेको छ उक्त मेला। विश्व विकास सूचाङ्क दिवस, विश्व विकास सूचाङ्क दिवस कुन दिन मनाउने गरिन्छ? विश्व विकास सूचाङ्क दिवस चाहिँ संयुक्त राष्ट्र सङ्घको स्थापना दिवसका दिन 24 अक्टोबरका दिनै मनाइने गरिन्छ विश्व विकास सूचाङ्क दिवस। र यस वर्ष संयुक्त राष्ट्र सङ्घको भने 73औं वर्षगाँठ मनाइएको छ। त्यस्तै हालै विश्व फुटबलको सर्वोच्च संस्था फिफाले सार्वजनिक गरेको वरीयतामा नेपाल कतिौँ स्थानमा पुगेको छ? यसभन्दा पहिला नेपाल चाहिँ 160औं स्थानमा थियो, एक स्टेप तल झरेर 161औं स्थानमा पुगेको छ र प्रथम स्थानमा चाहिँ बेल्जियम, दोस्रोमा फ्रान्स र तेस्रोमा ब्राजिल रहेको छ र चौथोमा क्रोएसिया रहन सफल भएको छ। त्यस्तै त्यस्तै दक्षिण एसियाको कुरा गर्नुभयो भने भारत भने 97औं स्थानमा रहेको छ, पाकिस्तान हेर्दा 179औं स्थानमा, त्यस्तै मालदिप्स हेर्दा 151औं स्थानमा र भुटान 188औं स्थानमा र सबैभन्दा लास्टमा 201औं स्थानमा भने श्रीलङ्का रहेको छ। नेपाल भने 161औं स्थानमा पर्न सफल भएको छ। त्यस्तै हालै नेपालमा भित्रिएको इलेक्ट्रिक बस कसको अनुदान सहयोगमा आएको हो? उक्त इलेक्ट्रिक बस भने एडिबीको अनुदान सहयोगमा प्रदान गरिएको छ। हालै चाइनाले चाहिँ अनुदान दिएको होइन, चाइनाबाट भने एउटा बस आइसकेको छ, जुन बस भने लुम्बनीको लागि खासमा योजना ल्याइएको थियो, लुम्बनी विकास योजना अन्तर्गतको थियो त्यो, तर त्यसलाई हालैको घोषणा अनुसारले साझा यातायातले काठमाडौँमा चलाउने भन्ने चर्चा चलिरहेको छ। तपाईहरुले पनि न्युज हेर्नुभएको होला। र अर्को एउटा जानकारी लिइहाल्नुहोस्, व्यापार घाटामा फेरि हामी त्रैमासिकमा चाहिँ अत्याधिक व्यापार घाटामा गएका छौँ, त्यो पनि सबैभन्दा बढी व्यापार घाटा भनी हाम्रो भारतसँगै छ। त्यसपछि हुन त फ्रान्सबाट पनि हामी आयात धेरै गर्न लागेका छौँ, बिस्तारै व्यापार घाटा बढ्दै जान्छ। त्यही भएर आयातित वस्तुको प्रयोगमा कमी ल्याई देशमा भएका उत्पादन भएका सामान वस्तुलाई प्रोत्साहित गर्नुहुन अनुरोध गर्दछु र यसले गर्दा हामीलाई नै सजिलो हुनेछ भोलिका दिनमा। त्यस्तै अर्को प्रश्न 7 नम्बरको प्रश्न हेर्नुभयो भने 7 नम्बरको प्रश्नले भन्दैछ, यहाँ चाहिँ 7 नम्बरको प्रश्न अलिकति त्यो भयो, हालै 8 नम्बरको प्रश्न हो यो, हालै नेपालको कुन ठाउँमा फ्लाइङ फक्स परीक्षण गरिएको छ? फ्लाइङ फक्स भनेको यस्तो किसिमको हुन्छ, मान्छे झुन्ड्याएर जाने। यो चाहिँ योभन्दा पहिला चाहिँ राजधानी काठमाडौँ तथा पोखरामा चाहिँ परीक्षण गरिसकिएको छ र यो अहिले चाहिँ धरानमा, सुनसरीको धरानमा चाहिँ परीक्षण गरिएको छ। हालै हिजो मात्रै परीक्षण गरिएको हो सुनसरीको धरानमा। र अर्को प्रश्न 9 नम्बरको प्रश्न हेर्दा 9 नम्बरको प्रश्नले भन्छ मिस दमक आइकन 2018 को उपाधि कसले जितेकी हुन् भनेर। उक्त उपाधि चाहिँ इस्मा पौडेल मिस दमक आइकन हुन सफल भएकी हुन्, इस्मा पौडेल। त्यस्तै फर्स्ट रनर अपमा दिपमा खुलाल बस्नेत र दोस्रो रनर अप सेकेन्ड रनर अपमा भने लक्ष्मी लिम्बू हुन सफल भएकी हुन्। त्यस्तै आजको अन्तिम प्रश्न राखेको छु मैले, विश्व स्वास्थ्य सङ्गठन WHO ले सी सेक्सन अर्थात् अपरेसन गरी शिशु जन्माउने कार्यलाई बढीमा कति प्रतिशतसम्म सीमित राख्न अपिल गरिएको छ? 15% सीमित राख्नुहोस् भनेर विश्व स्वास्थ्य सङ्गठन WHO ले अपिल गरेको छ। र सबैभन्दा बढी सी सेक्सन हुने जिल्ला चाहिँ नेपालमा काठमाडौँ रहेको छ। काठमाडौँमा नै सबैभन्दा बढी सी सेक्सनबाट बच्चा जन्माइने गरिन्छ। साथै नर्मल डेलिभरी पनि काठमाडौँ जिल्लामै सबैभन्दा बढी हुने गरेको छ, किनभने ठुलो जिल्ला अन्तर्गत पनि पर्छ, देशको सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने ठाउँ हो काठमाडौँ र काठमाडौँमै सबैभन्दा बढी हेल्थ सेक्टरबाट भएका अस्पतालहरू पनि सबैभन्दा बढी चाहिँ काठमाडौँमै रहेको छ। त्यसकारणले काठमाडौँ नै सबैभन्दा बढी सी सेक्सन र सबैभन्दा बढी नर्मल डेलिभरी हुने जिल्ला हुन सफल भएको छ, जसमा नर्मल डेलिभरी चाहिँ 21,000 भन्दा बढी र सी सेक्सन डेलिभरी भने 11,000 भन्दा बढी भएको छ। अब यस्तै हामी हरेक दिन लिएर उपस्थित भइरहेका हुन्छौँ यही किसिमका भिडियोहरू लिएर समसामयिक। साथै बिहान 5:30 बजे, बिहान 5:30 बजेको समय भने एउटा भिडियो जसरी पनि आउने गरेको हुन्छ। त्यो भिडियो कहिले शाखा अधिकृत, सुब्बा, विभिन्न जिके को तयारीको लागि, आर्मी क्याडेटका लागि, त्यस्तै मैले नेपाल धितोपत्र बोर्डको पनि एउटा भिडियो राखेको छु। त्यसमा भिडियो चाहनुहुन्छ भने 200वटा लाइक, 200 जनाले एटलिस्ट हामीलाई भिडियो चाहियो भन्न लागि 200वटा लाइक पुरा भयो भने म भिडियो लिएर आउनेछु। धितोपत्र बोर्डमा फर्म भर्नुभएको छ भने, यदि भर्नुभएको छ भने अझ पनि समय बाँकी छ धितोपत्र बोर्डको, गएर फारम भर्नु होला। हस् त, यसका साथै अरू भिडियोहरू लिएर हामी उपस्थित भइ नै रहेका हुन्छौँ। तपाईँ सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरी लाइक गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।